केही छ आज यहाँबाट बुवा आमालाई भन्नुपर्ने, त्यस्तो आजसम्म भन्न नसकेको केही चिजहरू त्यस्तो?
त्यस्तो त के हुने हो र, मैले घरमा आएर सेवा सुविधा गर्न नपाए पनि धेरै सम्झेको छु। खेतबारी बाँझो नराखिदिनु होला, ए श्यामराणा त गिदाउन हिँडेको, जम्मै खेतबारी बाँझो राखेर हिँडे भन्ने नपार्नुहोस्। जे होस् गाउँलेहरूले पनि मिहिनेत गर्नुहुन्छ, मेरो खेतबारीमा आएर काम गरिदिनुहुन्छ, त्यो फलस्वरूप मैले पारिश्रमिक पनि दिन्छु। त्यही हो, बाबा आमालाई एकपालि जात चढाइदिन पाए हुन्थ्यो झैँ भएको छ। मेरो बाबा आमा जात चढ्नु भएको छैन, जात चढाएर एकपालि पोखरा एकपालि बुटवल काठमाडौँ गराएर घुइँ घुइँ पारौँला। त्यसपछि अब त्यही हो तीर्थ, त्यही हो धर्म झैँ लाउँछ।
एकचोटि प्लेन चढाइदिने रहर छ।
अरू चाहिँ अब काठमाडौँ ल्याएर एउटै कोठा राखिरहन सक्दैन। बाबा आमा गाउँ उकाली ओह्राली गरिरहेको सबैलाई देखिरहेको मान्छेले फेरि त्यही व्यक्तिलाई देख्न मनपर्छ। जति नै त्यहाँ गाउँमा कल झगडा गरे पनि, वल्लो घर पल्लो घर झगडा गरे पनि भोलि फेरि देख्न मन लागिहाल्छ। यहाँ बिरानो ठाउँमा ल्याएपछि फेरि उहाँहरूको आत्माले खोज्छ। त्यही भएर यहाँ चाहिँ घुम्न आउने हो, राख्नु चाहिँ गाउँतिर राख्ने।